दर्शकबिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र इरानी विदेश मन्त्री जावेद जारिफबीच भेटवार्ता भएको छ। अमेरिका इरानबीच तनाव बढिरहेको समयमा इरानी विदेश मन्त्री जारिफले बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका हुन्। 3 दिने भ्रमणका लागि इरानी विदेश मन्त्री मङ्गलबार भारत पुगेका थिए। प्रधानमन्त्री मोदीसँग के कुरा भयो भन्ने विस्तृत छलफलको बारेमा बताइएको छैन। भारतीय सञ्चार माध्यमका अनुसार विदेश मन्त्री जारिफले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार डोभाललाई इरानको पछिल्लो घटनाका विषयमा जानकारी गराएका थिए। बुधबार बिहान जारिफले पछिल्लो अमेरिका इरान बीचको तनाव कम गर्न भारतले भूमिका खेल्न सक्ने बताएका थिए। उनले नयाँ दिल्ली एक महत्त्वपूर्ण खेलाडी भएकोले तनाव कम गर्न भारतको भूमिका हुन सक्ने बताएका छन्। नयाँ दिल्ली पुगेका जारिफले बुधबार अमेरिकाको कडा आलोचना गर्दै भने, इरानी सैन्य कमान्डर जनरल कासिम सुलेमानीको मृत्युको खुसियाली राष्ट्रपति डोनाल्ड ट्रम्प, विदेश मन्त्री माइक पोम्पियो र आइएसआइएसले मात्र मनाइरहेका छन्। इरानले इराक स्थित अमेरिकी दुई सैन्य क्याम्प लक्षित मिसाइल आक्रमणको विषयमा उनले आफ्नो सुरक्षाका लागि मिसाइल प्रहार गर्नु परेको बताए। उनले भने, यदि अमेरिकाले त्यसको जवाफ दिएमा हामी पनि पछि हट्दैनौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ नेकपालाई सभामुख चयन गर्न समस्या भए आफूहरू तयार रहेको बताउनु भएको छ। उनले नेकपाभित्रको विवादले संसदलाई बन्धक बनाउन नपाइने भन्दै सभामुखमा सहमति जुटाउन नसक्ने भए आफूहरूलाई दिन आग्रह गरे। नेकपाभित्रको विवादले सभामुख चयन प्रक्रिया अवरुद्ध भएको छ। उहाँहरू मिल्दै मिल्दैन भने हामी चलाउँछौँ, तर संसदलाई बन्धक बनाउन मिल्दैन, उनले भने। उनले चाँडै सभामुखको उम्मेद्वार चयन गरी संसद सञ्चालनको वातावरण बनाउन नेकपाले आग्रह समेत गरे। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले सत्तापक्षका नेताहरू नै विवाद कायम रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाँडै संसदबाट अनुमोदन गर्नुपर्ने पनि बताए। हाम्रो पार्टीले एमसीसी अनुमोदन गर्ने भनेर पास गरिसकेको छ, सभापति देउवाले भने। नेपालको विकासमा अमेरिकाले ग्राह्यता दिएको छ, यसलाई अनुमोदन गरेर जानुपर्छ। पार्टी सभापति देउवाले केन्द्रीय समितिको बहुमतले निर्णय गरेको पार्टीको महाधिवेशनको समय अब कुनै पनि हालतमा परिवर्तन नहुने जिकिर गरे। देउवाले असन्तुष्टि पक्ष पनि तोकिएकै मितिमा महाधिवेशन गर्न सहमति भइसकेको दावी समेत गरे।